आउनु।
अब के गर्नु भने एकछिन त्यो च्याउलाई यो ढाकी छ नि, आलु छँदैछ नि, आलुको माथि त्यो च्याउ मलाई यसो फर्काउनु, त्यो रातो रातो फर्काउँदा यता अघिको रातो हो त्यो फर्काउँदा एकछिन एकछिन म भन्छु अनि हाल्नु कि रातो रातो देखाउँदै ल। ल हाल्नु, फटाफट हाल्नु न। त्यो टुसा पनि हाल्नु अब अट्छ, आखिरी घरै लाने हो अहिले यो होइन, घर नलाने टुसा?
यो नलाउने सर घरमा। यसलाई चट्टै बनाइसक्ने कि यसलाई चाहिँ फ्याँकिदिनु।
ल त्यसो भने त्यतिकै होस् टुसा, त्यो हो त्यो राख्नु। अब के गर्नु भने तपाईँ गल्नुभयो नि त होइन यति गरेर। अब त्यो बोरा मैले चाहिँ टुसा किन त्यहाँ हाल्नु भनेको भने टुसा फ्यालिदिने हो, फ्यालिदिनु।
हजुर।
त्यो च्याउ कहाँ झुन्डाउने, यसो झुन्डाउने ठाउँ चाहिँ कहीँ
यसलाई फ्याँक्नु।
होइन हो, त्यो कुनामा राख्नु नि त च्याउ चाहिँ। त्यो टुसा गनाएछ नि,
गना छ भने
खानुहुन्न यो भरे
हुँदैन सर, यो गाई राखिदिनुहोस्, गाई खान्छ नि।
बिग्रियो। ए ल अब के गर्नु भने यो डोकोलाई त्यो पर हाम्रो बटुको छ नि त्यसको छेउमा ट्याक्क ठड्याएर राख्नु। अनि तपाईँ चाहिँ हो त्यो बोरा यसो यहाँ यसो राखेर यसो आराम गरेर यसो गर्नु एक मिनट, खोइ यसो सेला हालेर ल।
ए भुइँमा।
अनि त्यस पछाडि फेरि उठेर अनि हामी घाँस काट्न जान्छौँ। त्यति गर्दा आलु पनि पाक्छ नि त। ल ओके, बस्यो नि होइन।